मेरो घर पनि सायद गाउँमै भएर पनि हो कि म पहिलेबाट नै यस्तै जङ्गलहरूमा घाँस दाउरा काट्दै हुर्किएको मान्छे पनि हुँ। आजको ठाउँ भनेको सिम्पल पहाडहरू, रुखहरू, जङ्गल टाइपको भन्दा पनि एउटा जङ्गल नै थियो। कमसेकम 8-10 किलोमिटर जति अगाडि आएर त्यही भएर चाहिँ अब आज लास्ट हो। अब पछि अब शनिबार कहिले छुट्टी कहिले काम, नत्र सन्डे मात्र। कहाँ गएको थियो अलिक? कहाँ थियो भर्खर?
के चाहिँ?
कहाँ गएको थियौ भन्छु?
ए त्यहीँ साइडमा बसेको।
एउटा यो सानो यो यसलाई खै के भन्ने, यसलाई बस्ने ठाउँ भन्ने कि मन्दिर भन्ने कि के भन्ने यसलाई? Guys, welcome back my new video. म आज पनि यहाँ आइसकेको छु साइक्लिङ गर्दै र आज म चाहिँ मेरो रुमदेखि धेरै म जाने जुन ठाउँ हो त्यहाँदेखि अझै धेरै कमसेकम 8-10 किलोमिटर जति अगाडि आएर मेरो भ्लगलाई आज सुरु गरेको छु। सो म चाहिँ आज एउटा थोरै धेरै ठुलो पनि घुम्ने ठाउँ होइन, थोरै एउटा जङ्गल टाइपको पहाडमा चाहिँ यत्तिकै हिँड्न मिल्नेवाला ठाउँ हो त्यो। सो आज हामी चाहिँ दुईजना छौँ, आज मेरो साथी र म त्यहाँ जाँदैछौँ। अनि त्यहाँ गएर चाहिँ के छ कस्तो छ म हजुरलाई मजाले देखाउने छु। र अहिले चाहिँ म साइकलमै छु। सो अहिले चाहिँ हामी यहाँ रेस्ट गर्नलाई बसेको हो। सो मेरो उता पर छ साइकल चाहिँ, हामी त्यहाँ दुईवटा त्यहाँ साइकल, अब त्यहाँबाट हामी चढेर पर जान्छौँ। अनि गइसकेपछि चाहिँ म हजुरलाई कि त्यहाँ कस्तो हुन्छ के हुन्छ हजुरहरूलाई देखाउने छु। सो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला। फाइनली गाइज, अहिले चाहिँ अब हामी ठ्याक्कै जहाँ आउने भनेर आएका थियौँ रुमबाट, त्यहाँ अहिले हामी आइसकेका छौँ। खासै यो राम्रो मतलब पार्कहरू टाइपको फुलहरू टाइपको चाहिँ यो आजको हाम्रो आउने मतलब यो ठाउँ त्यस्तो चाहिँ थिएन। आजको ठाउँ भनेको सिम्पल पहाडहरू, रुखहरू, जङ्गल टाइपको भन्दा पनि एउटा जङ्गल नै थियो। सो यत्तिकै दायाँ बायाँ यो हरियालीहरू हेर्ने अनि त्यो हरियालो पुरै हेर्ने अनि एकदम आफ्नो माइन्डलाई फ्रेस गर्ने र कोरियामा छुट्टी भएको बेला रेस्ट गर्ने नै यो नै रेस्ट हो क्या। योभन्दा ठुलो यति राम्रो राम्रो दृश्यहरू हेर्न पाइएको छ, योभन्दा ठुलो रेस्ट हुन सक्दैन। सो त्यही भएर चाहिँ आज हामी यहाँ यो ठाउँ कस्तो रहेछ भनेर हेर्नको लागि र आफ्नो अनुभव पाउनको लागि र यो छुट्टीको टाइममा जुन हाम्रो 5 दिन छुट्टी थियो, 5 दिनभन्दा पनि करिब करिब 6 दिन जति हाम्रो छुट्टी थियो। अनि अब त्यसको चाहिँ भोलिदेखि काम छ, बिदा चाहिँ आज लास्ट बिदा हो। सो त्यही भएर चाहिँ अब आज लास्ट हो। अब पछि अब शनिबार कहिले छुट्टी कहिले काम, नत्र सन्डे मात्र काम के अरे बिदा हो नि त।
त्यही भएर चाहिँ आज पछि टाइम हुन्छ हुन्न या अरू पनि हुन्छ, अरू पनि पढ्नुपर्ने अथवा धेरै क्लासहरू छ, त्यही भएर पछि टाइम हुन्छ हुन्न त्यति थाहा हुन्न नि त। सो त्यही भएर चाहिँ आज जाऊँ भनेर मेरो रुमको साथी र म दुईजना भएर आएका छौँ। साथी चाहिँ खै अगाडि अगाडि गएको छ, अगाडि खै कहाँ गएको छ त्यति थाहा भएन। खै उता सायद साथी चाहिँ धेरै अगाडि गइसक्यो होला। म चाहिँ अलि पछि पछि यो भिडियो खिच्दै थिएँ अनि ऊ चाहिँ अगाडि गएछ, अलि अगाडि गयो होला। त्यही भएर चाहिँ एकदमै यो वातावरण मलाई चाहिँ त्यो ठुलो ठुलो बिल्डिङहरू, ठुलो ठुलो मतलब सजाइएको कुरा होइन, पछि बनाइएको चिजहरूभन्दा यो चाहिँ वातावरणले पहिले नै आफै दिएको यो जुन सजावटको यो सजाइएको हुन्छ त्यसमा चाहिँ मलाई रमाउन एकदमै मनपर्छ, दामी लाग्छ। त्यही भएर म अलिक बढी भाग यस्तो ठुल्ठुलो सहर अथवा यो भन्छ नि पछि बनाइएको भन्दा पनि म बनेको चिजहरूमा चाहिँ रमाउने अलि बढी सोख राख्छु। सो आज पनि देख्न सक्नुहुन्छ रुखै रुखहरू पुरा जङ्गलै जङ्गल छ। तर मेरो गाउँ, मेरो घर पनि सायद गाउँमै भएर पनि हो कि म पहिलेबाट नै यस्तै जङ्गलहरूमा घाँस दाउरा काट्दै हुर्किएको मान्छे पनि हुँ। त्यही भएर नि सायद मलाई यो मनपर्ने स्वाभाविक नै हो। सो अहिले चाहिँ हामी रुमबाट सायद यस्तै 2:30, 2:30-40तिर हिँडेको, अनि हामी अहिले चाहिँ यहाँ 4 बजेको छैन, 3:50तिर अहिले हामी यहाँ यो ठाउँमा पुगियो। सो यो बाटो कहाँसम्म छ, म कसरी चढ्छेँ यो बाटो चाहिँ खै अब कहाँसम्म छ हेरौँ अगाडि, तर धेरै जहाँसम्म छ त्यहाँसम्म त आज धेरै जान सकिन्न होला। सो आज भोलिदेखि काम पनि छ, अनि त्यही भएर चाहिँ आज अलि छिटै नै रुममा पुग्नुपर्छ साँझ। राम्रो साथी अगाडि गयो भनेको पछाडि रहेछ। सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। हामी चाहिँ अब थोरै अगाडि जान्छौँ, के के कस्तो रहेछ हजुरहरूलाई भन्ने नै छु। सो भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला।
कस्तो हुँदैछ त नि यात्रा?
आज के हुँदैछ र कस्तो रहेछ आज यहाँ?
हजुर। बबाल रहेछ।
हो, कहाँ गएको थियो अगाडि पर? कहाँ थियो भर्खर?
के चाहिँ?
कहाँ गएको थियौ भन्छु।
ए त्यहीँ साइडमा बसेको।
ल है त साथीहरू, यहाँ जुन चिज चाहिँ हामीले म्यापमा देखेर आएका थियौँ त्यो चिजमा चाहिँ पुगेका छौँ। सो शेर्पाको चाहिँ यहाँ दमदार एकदम खतरनाकवाला एक्सर्साइज
देखाइदिउँ।
गरिदेऊ त ल। यहाँ चाहिँ यो खेल्ने पार्कहरू टाइपको यो उन्दोङ गर्नेहरू पनि रहेछ, बस्ने उन्दोङ गर्ने यता यता। अनि माथि चाहिँ एउटा यो सानो यो यसलाई खै के भन्ने, यसलाई बस्ने ठाउँ भन्ने कि मन्दिर भन्ने कि के भन्ने, यसलाई माथि एउटा सानो रहेछ होइन, त्यहाँ चाहिँ रहेछ। अनि यता यता सायद सबभन्दा हाइट यही होला होइन, सबभन्दा हाइट यही होला यहाँ चाहिँ। अनि तल उता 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 गएको बाटो होला, नत्र सबभन्दा हाइट चाहिँ यही रहेछ।
अब यहाँनिर गर्नुपर्छ हाइकिङ, हाइकिङ गर्नुपर्छ यहाँनिर। अब
उतानिर यहाँ गर्ने अनि थोरै पर सुत्ने, यहाँ थोरै आज एकछिन उन्नयन गरेर आज चाहिँ एकदम छिटो पुग्नुपर्छ रुममा, भोलि काम छ। ए खासमा यो आज भोलि काम थियो, आज थिएन। आज चाहिँ टक्क सुतेर पनि आएको भए नि हुन्थ्यो, तर त्यही नै अब सुत्नुभन्दा नि अब सुत्यो भने नि अब मोबाइल हेरेको हेरे हेरेको हेरे हुन्छ। सो मोबाइल धेरै हेर्नुभन्दा चाहिँ बरु घुम्न जाउँ नि त भनेर आज दुईजना आएको। सो तर ठाउँ दामी रहेछ। ल है त यहाँ हाम्रो फेरि साथीले चाहिँ बाटो कुदैछ है त। ल है ल है, देऊ देऊ देऊ।
फ्रेस